23 नोभेम्बरमा म रवि लामिछानेलाई भेट्न नखु कारागार गएको थिएँ। कारागारमा जाँदाखेरि उहाँलाई भेट्दाखेरि उहाँले तपाईँहरूको आन्दोलनमा हामीले पनि मान्छे पठाएको छौँ, देशलाई निर्वाचन होइन निकास चाहिएको छ, यो आन्दोलनबाट निकास आउनु पर्थ्यो, तपाईँहरू फेरि आन्दोलन गर्नुहोस्, हामी तपाईँहरूलाई साथ दिनलाई मान्छे पठाउँछौँ भनेर भन्नुभयो। 23 नोभेम्बरमा रविलाई भेटेपछि 24 नोभेम्बरमा मैले हाम्रो मागमा एउटा नयाँ माग थपेँ। राजनैतिक प्रतिशोधको आधारमा कसैलाई यदि जेलमा हालिएको छ भने उनीहरूलाई थुनामुक्त गर्नु पर्यो भनेर यो आश गरेर कि रविजीले चाहिँ यो आन्दोलनलाई सार्थकता दिनलाई सहयोग गर्नुहुन्छ होला भनेर, तर उहाँले ढाँट्नु भएको रहेछ। म 23 तारिकमा रविजीलाई भेट्नलाई नखु कारागार गएको पुलिस रेकर्डमा चेक गर्नु भए पनि हुन्छ। यो लगायत धेरै कुरा चाहिँ यो नयाँ शक्तिले मैले बकाइदा भित्री रूपमा मलाई कसरी धोका दिए भनेर मैले यो अडियो बुक सार्वजनिक गर्दाखेरि मलाई ज्यान मार्नेदेखि पिट्ने ओर्ने सबै धम्की कल सबै आयो। यो नयाँहरू पनि पुरानो भन्दा खासै फरक होला जस्तो लागेन र यो आन्दोलनको मर्म यी नयाँले पनि पूरा गर्नेवाला छैनन्। त्यसैले कुनै लोकतान्त्रिक पार्टी र राम्रो व्यक्ति छानेर मात्रै भोट हाल्नुहोस्। कुनै पार्टी भनेर कुनै विममा आएर चुपचाप कुनै छाप नगर्नुहोस्। म यो आन्दोलन पछिको निर्वाचनलाई बेकारमा जान दिँदिनँ। म आफ्नो तर्फबाट सबै सत्य बाहिर निकालेरै छोड्छु। यी सबै कुरा मैले मेरो यो अडियो बुकमा राखेको छु, सबैले सुन्नुहोला अनि त्यसपछि मात्र भोट गर्नुहोला।